Hello guys, welcome back to my vlog. यहाँ चाहिँ हुनुहुन्छ मेरो जेठी आमाको जेठी छोरी, यानि कि मेरो ठुलो दिदी। हामी दिदी बहिनी भएर लाग्यौँ खेततिर। हाम्रो चाहिँ टमाटरको बिरुवा रोपेको एक हप्ता भइसकेको थियो। अनि हामी चाहिँ टमाटरको बिरुवा पनि हेर्ने अनि थुङ्गे फुलको बिरुवा पनि लिएर आउने अनि टमाटरको बिरुवा पनि छ नि त क्यारेटमा, त्यो पनि लिएर आउने, दिदीले घर लाने भनेर यता उघाल्दै हुनुहुन्छ। टमाटर चाहिँ यस्तो भएको छ, मैले चाहिँ भिडियो बनाइराखेको छु। साथीहरू, हामीले रोपेको टमाटरको बिरुवा एक हप्तामा यति राम्रो भएको छ कि, यति राम्रो भएको छ कि हेर्दा हेर्दै हेर्दा हेर्दै आँखा पनि नअघाउने, यति हेरेको हेरै गर्न मन लाग्ने, कति राम्रो भएको छ। म चाहिँ जाँदाखेरि सरर हेर्दै गएँ लाइन बाई लाइन, अनि फर्किँदा चाहिँ भिडियो बनाउँदै आइरहेको छु। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कति राम्रो देखेको छ। हाम्रो टमाटर खेती यति राम्रो भएको छ, पछि कस्तो हुन्छ थाहा छैन है। साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ हाम्रो बिरुवा यति राम्रो भइसकेको छ। साथीहरू, म चाहिँ बिरुवा हेर्दै भिडियो बनाउँदै हिँडिराखेको छु खेतको मेडीमेडीमा। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ यो चाहिँ सबै टमाटरको बिरुवा मात्रै हो। अनि हामीले चाहिँ दुईटा खेतमा मात्रै लगाएका थियौँ। अनि यता कुना साइडमा चाहिँ काँक्राको बिरुवा लगाएका छौँ। साथीहरू, यता चाहिँ काँक्राको बिरुवा पनि कति राम्रो भइसकेको छ। म चाहिँ तपाईँहरूलाई नजिकबाट देखाउन चाहेँ। हाम्रो चाहिँ यति तिनवटा लाइनमा मात्रै काँक्राको बिरुवा लगाएका थियौँ। कति राम्रो भएको छ यो पनि झ्याल हिँड्न आँटिसकेको छ। साथीहरू, मैले चाहिँ यो काँक्राको बिरुवालाई कुना साइडबाट सबै भिडियो बनाउँदै आइराखेको छु। धेरै त देखिएको छैन, तर थोरै थोरै देखिराखेको छ। साथीहरू, हाम्रो यो काँक्राको बिरुवा पछि फुल्दा फल्दासम्म कस्तो हुनेछ म तपाईँहरूलाई भिडियो देखाइराख्नेछु। अनि हामी चाहिँ अब लाग्छौँ घरतर्फ। दिदीले चाहिँ बिरुवा लिएर हिँड्दै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ दिदी बहिनी भएर हिँड्दै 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 घरतर्फ लागिसकेका छौँ। अनि दिदीले चाहिँ प्लास्टिकमा थुङ्गे फुलको बिरुवा र टमाटरको बिरुवा लिएर हिँड्नु भएको छ। अनि आजको लागि चाहिँ भिडियो यति नै भन्न चाहन्छु। अनि बाई बाई। साथीहरू, दिदी चाहिँ खानासाना खाएर घर जानुभयो। अनि दिउँसोको 2:30-3 त्यस्तै बजेको थियो होला, एक्कासी ठुलो हावाहुरी चल्यो। यति ठुलो हावाहुरी चलिरहेको थियो कि यहाँ चाहिँ मन्दिरमा साइडमा चटपटे आन्टी हुनुहुन्थ्यो। यो ठेला चाहिँ झन्डै गुल्टाइदिएको हावाले। यो हावाले सबै पातहरू खसालेर यता पुरै भरिसकेको छ पातहरू। यति ठुलो हावाहुरी थियो, पानी आउला जस्तै गरिराखेको थियो। दिनहरू पनि बादल लागेर जसोतसो प्लास्टिकले ढाकेर बस्नुभएको छ यो चटपटे आन्टी। यहाँ झ्यालबाट चाहिँ बाबुले हेरिराखेको छ। यति ठुलो हावाहुरी चलिरहेको छ कि साथीहरू, रुखै भाँचिएला जस्तो गरिराखेको छ। साथीहरू, यतातिर चाहिँ बादल लागेर पानी पर्ला जस्तै भइसकेको छ, अँध्यारो देखिएको छ। साथीहरू, यतातिर चाहिँ निलो सेतो बादल लागेर कति राम्रो ढकमक्क देखिएको छ। कति राम्रो देखिएको छ कि यो आकाश। आहा, हेर्दा पनि कस्तो राम्रो के। मैले चाहिँ यहाँ आकाशहरू राम्रो लागेर भिडियो बनाइराखेको थिएँ। अनि बाबुले चाहिँ भित्रबाट झ्यालबाट हेरिराखेको थियो, नानी के गरेको भनिराखेको थियो। मैले चाहिँ भिडियो बनाएको भनेको त म पनि आउँछु हेर्न भन्दै थियो। अनि पछि चाहिँ बाहिर निस्केर आएको थियो। उता अगाडि चाहिँ सेतो निलो बादल लागेर कति राम्रो, अनि यता चाहिँ पानी आउन लागेको जस्तो अँध्यारो भइसकेको छ।
म त यतातिर भिडियो बनाउन व्यस्त थिएँ, यसलाई हेरेको नै थिएन। पछि हेरेको त चप्पल पनि नलाएर आएको रहेछ बाहिर। साथीहरू, हावाहुरी यति ठुलो थियो कि यो आँगनमा सबै पातहरू खसेर कति फोहोर थियो अनि सबै उडाएर यता यता ल्याइसकेको छ, बढार्न नपर्ने गरेर। साथीहरू, ठुलो हावाहुरी चलेको एकछिनपछि त यति ठुल्ठुलो असिना पानीको बर्सात भइसकेको छ। असिना फेरि कस्तो खालको छ, माथिबाट झरेर तल भुइँमा झर्दा फेरि पचरट्ट फुटिसकेको छ। असिना चाहिँ कति ठुल्ठुलो आएको थियो। चटपटे आन्टी त यहीँ बस्नु भएको रहेछ अझै। यो असिना नपरेको कति वर्ष भइसकेको थियो। हामी बुटोल झरेपछि 1-2 वर्ष आएको थियो होला, त्यसपछि आएको थिएन। अनि अहिले चाहिँ बल्ल परेको छ कति वर्षपछि। असिना पर्यो भने माटोहरू मलिलो हुन्छ भन्छन्, असिनाको मल हुन्छ भन्छन्। तर बिहान भर्खर टमाटरहरू हेरेर आएको कति राम्रो थियो, सबै असिनाले खत्तम पारिदिने भयो। कस्तो हुन्छ हेरौँ। यति ठुलो असिना पानी परिरहेको छ कि अब यत्तिकै रात पर्छ होला। अब म चाहिँ टमाटर हेर्नको लागि भोलि बिहान जानेछु। हेरौँ कस्तो हुन्छ, टमाटरहरू कस्तो बनायो। यति बाक्लो असिना परेको छ कि अब यो भुइँमा त हिउँ नै खसे जस्तो देखिन लागिसकेको छ। सेतै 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 पुरा झरेर पग्लिसकेको छ। असिना पानी परेर हाम्रो चटपटे आन्टी चाहिँ यहीँ प्लास्टिकले ठेला ढाकेर बस्नुभएको छ। अनि अरू मान्छेहरू पनि यहाँ मन्दिरमा आफ्नो साधन रोकेर माथि माथि बस्न आइसकेको छ। बाटोमा हिँड्दा चोटपटक लाग्छ नि त असिनाले। साथीहरू, असिना पानी झर्न रोकिसकेको छ। म चाहिँ एउटा असिना टिपेर बाबुलाई दिँदैछु। यसले चाहिँ हातमा लिएर मुखमा हाल्छ कि खानालाई। हेर्नुहोस् अब खान्छ। खायो खायो, मिठो छ भनेको अँ गरे। असिना पानी रोकियो भनेको त पानी फेरि पर्न थाल्यो। साथीहरू, अहिले चाहिँ पानी पनि पर्न रोकिसकेको छ। अनि म चाहिँ लागेँ आँगनतिर असिना बटाल्नको लागि। कत्रो ठुल्ठुलो परिराखेको थियो, काँडावाला जस्तो परेको थियो, छर्र छर्रवाला असिना पनि। माथि आकाशबाट झर्ने बित्तिकै तल भुइँमा पट्ट फुटिहाल्ने, सिसा जस्तै फुट्ने कि। म चाहिँ असिना बटल्दै बटल्दै एक मुठी बनाएको थिएँ। म चाहिँ यो सबै उठाएर लिएर आउँछु। साथीहरू, सबै उठाउँछु भनेको त हातैमा अटाएन। मैले चाहिँ एक मुठी लिएर उता उता हिँडेँ, फेरि बटाल्छु यता पनि। म चाहिँ अब लागेँ भित्र, एक मुठी बनाएर लिएर हिँडेको। मैले चाहिँ अब बाबुलाई दिन्छु यो। मैले चाहिँ यो लगेर बाबु ला लेक भनेको त डराइ जस्तो गरेर बल्ल बल्ल एउटा छोप्न लागेको थियो। अनि दुईवटा हात थाप भनेको त डराइ डराइ थापेको थियो। अनि मेरो हात चाहिँ चिसोले रातै भएको छ कि बाबुलाई नै चिसो भएर उता राख्न लागेको थियो। मैले चाहिँ यहाँ फुलमा हाल भनेको फुलमा हाल्दैछ। बाबुले चाहिँ यहाँ गमलामा असिना खनाइसकेको छ। अनि मैले चाहिँ यता र उता गरेर दुई ठाउँमा हालिदिन्छु यो आधा आधा गरेर। आजको लागि भिडियो चाहिँ यति नै। धन्यवाद।